त छैन, तर पनि काहीँ न काहीँ बाबाको अभाव चाहिँ महसुस हुन्छ नै क्या। अब छोरा मान्छेलाई त हुन्छ नै हुन्छ, तर छोरीलाई अलि धेरै स्पेसली हुन्छ क्या। अब बाबा भएको भए बाबाले यस्तो गरिदिनुहुन्थ्यो, त्यस्तो गरिदिनुहुन्थ्यो भन्ने कुराहरू हुन्छ नि त। अनि त्यही हो के भन्छ, म एकदम धेरै मिस पनि गर्छु बाबालाई, किनकि बाबाको माया मैले पाइनँ। अनि सिरियलमा लक्ष्मण बुबा हुनुहुन्छ, अनि उहाँसँग गर्दाखेरि चाहिँ त्यो एक्टिङ गर्दाखेरि त मलाई मेरो बाबा नै आउनु भयो जस्तो फिल हुन्छ क्या। अनि कस्तो बाबा बित्दाखेरि मम्मी त्यस्तै 35 होइन 32 33 त्यस्तै हुनुहुन्थ्यो, त्यो टाइम हुनुहुन्थ्यो। अनि तर हामी तिनजना हो, भाइ, म, दाइ। अनि हाम्रो लागि गर्नुभयो होइन, तर स्ट्रगल धेरै गर्नुभयो। मम्मीले गरेको स्ट्रगलहरू केही न केही बाबाको अभाव चाहिँ महसुस हुन्छ नै क्या। अब छोरा मान्छेलाई त हुन्छ नै हुन्छ, तर छोरीलाई अलि धेरै स्पेसली हुन्छ क्या। अब बाबा भएको भए बाबाले यस्तो गरिदिनुहुन्थ्यो, त्यस्तो गरिदिनुहुन्थ्यो भन्ने कुराहरू हुन्छ नि त। अनि
अब दसैँको सिनहरू गर्दा पनि प्राय अनिता रोइरहेकै हुन्छ होइन, त्यो कुरा मैले देखेको छु। अनि साथै अनि बुवाहरूसँग त्यो सेन्टिमेन्टल सिन जोडिदिएपछि उसको आँसु चाहिँ अनि रोकेर नरौँ न।
किन रुनुभएको त होइन? त्यो त दुःखको क्षणबाट फर्किसक्नुभयो नि त तपाईँ होइन? हिजोको पीडाबाट त बाहिर सक्नुभयो।
अहिले त अब सफल भइसकेको छु।
के बुहारीले के के लगाउनु पर्छ, के के चाहिँ बुहारीको मेन त्यो पहिचान हो भनेर थाहा थिएन। हेर्छु मैले पहिला गर्दाखेरि म यस्तो थिएँ, यसरी गरेको थिएँ, दाइहरूले मलाई यसरी सिकाउनु भएको थियो भन्ने कुराहरू हेर्छु।
मैले म्युजिक भिडियोतिर गीत सङ्गीततिर लगभग 12-13 लाखको हाराहारी चाहिँ डुबाएँ होइन। एकदमै खुसी लाग्छ। अब हामीले गरेको जुन मेहनत छ त्यसको जे होस् बाहिरबाट हाम्रो दर्शकबाट त स्टोरी हेर्नुहुन्छ दर्शकहरूले। अब यो फिल्डमा काम गरिरहने हामीभन्दा अग्रज दाईहरू, हामीले मान्नुपर्ने मान्छेहरूले पनि ल मेकिङहरू राम्रो छ, कथा राम्रो छ, खिचाइहरू राम्रो छ, धेरै मेहनत गरेको देखिन्छ भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
एकदम जहाँ गए पनि अब मन्दिर सन्दिर गयो भने पनि तपाईँको राम आउनु भएन, श्रीमानलाई किन नलिएर आउनु भएको भन्ने क्वेसनहरू हुन्छ नि। अनि त्यो सानो सानो बाबु नानीहरूले पनि अनि रामदाई खोइ त रामदाई, तपाईँ मात्र आउनुभएको, जहाँ बाटोमा देखे पनि तपाईँ कमला दिदी होइन, रामदाई खोइ रामदाई खोइ भन्नुहुन्छ।
सबैले विदेश जा भनेर प्रेसर गर्थे। अब जापान ट्राई गरेँ, सम्भव भएन, अस्ट्रेलिया सम्भव भएन, दुई तिनवटा देश ट्राई गरेपछि फेल भइयो। अब मसँग अप्सन थियो खाडी मुलुक जाने। त्यसको लागि पनि लगभग अन्तिम अन्तिम चरणमा चाहिँ अब चाहिँ जानुपर्छ कि यहाँ केही नहुने हो कि भन्ने कन्डिसनमा पुगेर अनि फेरि यतै फर्कियो। अब मम्मी चाहिँ खुब हेर्नुहुन्छ, बुबा त त्यति हेर्नुहुन्न, भ्याउनुहुन्न, मम्मी चाहिँ खुब हेर्नुहुन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म कमल सरगम। लालीगुराँस.कमको आजको बसाइमा तपाईँहरूले अहिलेको समयमा सर्वाधिक हेर्ने सिरियल र अझै हेर्नुपर्ने सिरियल बुहारीसँग केन्द्रित रहनुभएका दुई पात्रसँग छु। कमला र राम तपाईँले एकदमै चिन्नुभएको पात्र हुनुहुन्छ। उहाँहरूको सिरियल, उहाँहरूको रोल, अझ सिरियलभित्रका कथा व्यथामा तपाईँहरू यति डुब्नुहुन्छ, सायद हाम्रा महिला दिदीबहिनीहरू त हरेक हप्ता एकपटक रुनुहुन्छ। हो, सोही सिरियल अझ आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि नारीहरूले भोग्नु परेको पीडा र आज पनि ग्रामीण भेगमा त्यस्तै पीडा भोग्दै आइरहेको नारीहरूको कथा जोडिएको सिरियल बुहारीसँग जोडिएर आज म रिलको कमला तर रियलमा अनिता, त्यसै गरी रिलको राम र रियलको रामचन्द्रसँग कुराकानी गर्छु। दुवैजनाको कथा र व्यथा, जीवनको सङ्घर्षको कहानी पनि जोड्छु र स्मरण रहोस्, अब हरेक हप्ता यो सिरियल ओएसआर डिजिटलबाट आउनेछ। तपाईँले ओएसआर डिजिटलमा सोही दिन जसरी चाहिँ बुहारी सिरियल आउने थियो त्यही दिन तपाईँले हेर्न पाउनुहुनेछ भन्दै लाग्छु कुराकानीतर्फ। हार्दिक स्वागत छ बुहारीको टिमलाई लालीगुराँस.कममा।
धन्यवाद सर।
धन्यवाद।
अब हामीले सधैँ बुहारीको रोलमा देख्दै आएको, आज खुलेर पर्दामा तपाईँहरूलाई देखिरहेको यो अनुहार चाहिँ मिडिया मार्फत पनि देख्दैछौँ। कतिको उत्साहित हुनुहुन्छ बुहारीको यो सफलता देख्दाखेरि?
एकदमै धेरै उत्साहित छौँ। हाम्रो दाइको एकदमै धेरै मेहनत साथसाथै सम्पूर्ण टिमको मेहनतले गरेर अहिले केही भएको छ, त्यसको लागि एकदम धेरै उत्साहित खुसी पनि छौँ।
जस्तो ब्रान्ड भन्ने चिज चाहिँ कस्तो बनाउने भन्ने कुरा रामचन्द्रजीले पहिलादेखि नै सोच्नुहुन्थ्यो। आज एउटा प्रोग्राम भनौँ न, एउटा यस्तो राम्रो क्वालिटीको प्रोग्राम बन्न सफल भयो तपाईँको सिरियल। यो सबै हुनुमा तपाईँको गुण त छँदैछ, तपाईँको सफलता पनि छँदैछ। आज यो सफलताको बिचमा कलाकारहरू कसको कसको चाहिँ अलि बढी भूमिका रह्यो भन्ने लाग्छ?
यसमा अब लगभग सबैको भूमिका बराबरी जस्तै नै छ। एक भागदेखि अब मेहनत गर्दै आएको अनिता, लक्ष्मी गिरी आमा, हाम्रो लक्ष्मण बा हुनुहुन्छ होइन, अनि सरिता दिदी, उहाँहरू चाहिँ अलि लामो समयसम्म लगातार खटिनु भएको छ। अरू बाँकी पनि हुनुहुन्छ थुप्रैजना, सबैजनाको सपोर्ट।
सपोर्ट भयो होइन। तपाईँ रामेछापमा जन्मिनु भएको, सुरुमा गीत सङ्गीतको कलाकार बन्न आउनु भएको, धेरै डुबाउनु पनि भएको होइन, कति डुबाउनु भयो होला त्यो समयमा?
यस्तो हो, अब ठ्याक्कै यति भन्ने यकिन त छैन। मेरो अन्दाजमा मैले म्युजिक भिडियोतिर गीत सङ्गीततिर लगभग 12-13 लाखको हाराहारी चाहिँ डुबाएँ।
त्यो याद आउँछ तपाईँ हामी सँगै बसेको?
एकदम याद आउँछ सर, धेरै हजुरहरूसँग स्टुडियोमा सुटिङ सेटमा बसेको, त्यतिखेर अब हामी सङ्घर्ष गर्दै गर्दाका ती कुराहरू सबै याद आउँछ। म बारम्बार कहिलेकाहीँ कुरा गर्दा हजुरको पनि कुरा गर्छु, कमल सरगम सर चाहिँ मेरो यस्तो साथी, हामी एकदम क्लोज थियौँ, हामी यसरी काम गर्थ्यौँ भनेर मैले भन्छु पनि।
तपाईँको स्टार्टिङ सिरियल त हामी हाम्रै एउटै टिम बनाएर रिलिज पनि गरेको अरे, फोकटलाल कि के थियो?
फोकटलाल थियो, हजुरको च्यानलबाटै हालिएको थियो त्यतिखेर।
आज यो 7-8 वर्षपछिको तपाईँको त्यो सङ्घर्षको सफलता यति धेरै मिलेको छ भनौँ न। आज विश्वका हरेक ठाउँमा बुहारीको एउटा चर्चा हुने गर्छ। नेपालमा दोस्रो स्थानमा छ अहिले यो सिरियल सम्भवतः, पहिलोमा भुन्टी, त्यसपछि बुहारी। क्वालिटीको हिसाबले धेरैले पहिलो नम्बरमै हेर्ने गर्छन्। यो उपमा पाउँदा चाहिँ कति खुसी लाग्छ?
होइन, एकदमै खुसी लाग्छ। अब हामीले गरेको जुन मेहनत छ त्यसको जे होस् बाहिरबाट हाम्रो दर्शकबाट त स्टोरी हेर्नुहुन्छ दर्शकहरूले। अब यो फिल्डमा काम गरिरहने हामीभन्दा अग्रज दाईहरू, हामीले मान्नुपर्ने मान्छेहरूले पनि ल मेकिङहरू राम्रो छ, कथा राम्रो छ, खिचाइहरू राम्रो छ, धेरै मेहनत गरेको देखिन्छ भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
तपाईँ यो सिरियलमा आएदेखि नै भनौँ न बुहारीको रोलमा प्रवेश गर्नुभयो होइन, बुहारी बन्न कति गाह्रो छ भन्ने कुरा सुरुवातको तपाईँको रोलदेखि आजसम्म हेर्दा देखिहाल्छ। सुरुमा रामचन्द्रजी पनि पाको हुनुहुन्न थियो, तपाईँ पनि हुनुहुन्न थियो। आज त्यो पहिलो भाग हेर्नु भएको छ फर्केर?
एकदम हेरेको छु। त्यो टाइममा अब जस्तो हामीले चाहिँ सर्ट मुभीहरू गरे जस्तै टाइपले मैले त्यस्तो सोचेँ, किनकि यति ठुलो प्लेटफर्म पाएको थिइनँ। अनि त्यसपछि के अरे यस्तो सर्ट मुभी टाइपको होला भन्ने भयो। मलाई त्यो आइडिया नै थिएन क्या बुहारीले के के लगाउनुपर्छ, के के चाहिँ बुहारीको मेन त्यो पहिचान हो भनेर थाहा थिएन। हेर्छु मैले पहिला गर्दाखेरि म यस्तो थिएँ, यसरी गरेको थिएँ, दाइहरूले मलाई यसरी सिकाउनु भएको थियो भन्ने कुराहरू हेर्छु।
तपाईँलाई रामचन्द्रकै श्रीमती भनेर चाहिँ जिस्काउँछन् कि बाटोतिर के हुन्छ? अब कतिपय आमा बुवाहरूलाई त तपाईँको र रामचन्द्रको चाहिँ रामै छ क्यारे सिरियलमा त होइन, रामेको र तपाईँको त बिहे भएको हो भन्ने तरिकाले बुझ्छन्।
हजुर, के अरे जिस्काउने भन्नाले पनि धेरैले सोध्नुहुन्छ तपाईँहरूको बिहे भएको हो, तपाईँ रियल कपाल हो भनेर भन्नुहुन्छ। होइन, त्यस्तो होइन, म अनम्यारिड।
धेरैले त धुर्म सुन्तले जस्तै बिहे गर्नुहोस् भन्छन् होला होइन,
एकदम त्यस्तो त भन्नुहुन्छ। अनि मैले होइन त्यस्तो होइन, हामी अब पर्दा बाहिर चाहिँ हाम्रो दाजुबहिनीको जस्तै सम्बन्ध छ, पर्दाभित्रमा श्रीमान श्रीमती हो। दाईको म्यारिड भयो, दाई त्यही पनि म्यारिड हुनुहुन्छ, म चाहिँ अनम्यारिड छु भनेर भन्छु।
छोराछोरी नै भइसक्नु भयो होइन।
अनि कतिपयले अनि तपाईँहरू साँच्चीकै हो जस्तो लाग्छ पनि भन्नुहुन्छ।
यो चाहिँ अलिकति शङ्काको घेरामा पारिहाल्छन् दर्शकले होइन।
हजुर, एकदम एकदम। जहाँ गए पनि अब मन्दिर सन्दिर गयो भने पनि तपाईँको राम आउनु भएन, श्रीमानलाई किन नलिएर आउनु भएको भन्ने क्वेसनहरू हुन्छ नि। अनि त्यो सानो सानो बाबु नानीहरूले पनि अनि रामदाई खै त, रामदाई तपाईँ मात्र आउनुभएको, जहाँ बाटोमा देखे पनि तपाईँ कमला दिदी होइन, रामदाई खै, रामदाई खै भन्नुहुन्छ। अनि त्यो हेर्दा खुसी लाग्छ।
म सङ्घर्षको कुरा पनि जोडौँला। तपाईँ पहिला चाहिँ कुन सिरियल खेल्नु भएको थियो सुरुमा चाहिँ? सुरुवात केबाट भएको थियो?
सुरुवात चाहिँ मैले त्यो ठ्याक्कै चाहिँ याद छैन, तर मैले पल्पसा म्यामसँग सुरुवातमा चाहिँ पल्पसा म्यामसँग काम गरेकी थिएँ। अनि
मेरी बादशाह नै खेल्नुभयो?
मेरी बासा नि खेलेँ, तर म्यामको छुट्टै च्यानलमा आउँथ्यो। अनि त्यतिखेर दारीबाहरू हुनुहुन्थ्यो, उहाँहरूसँग काम गरेको हो। अनि काम गर्दै गर्दै मेरी बासा पनि गरेँ, अनि दाइहरूकै हालत खराब भन्ने सिरियल पनि गरेँ।
अनि त्यसपछि यहाँसम्म आएँ।
त्यो हालत खराब पनि हालत खराबै भयो होइन रामचन्द्रजी, तपाईँलाई एकदम फापेन हालत खराब होइन,
फापेन सर, फापेन। लगभग 56 एपिसोड गरियो। एकपल्ट उठिसकेको थियो, 8-9 लाख 10 लाख भ्युज जाने बनाएको थियो। लगभग त्यसमा पनि 18-20 लाख भ्युज छ। अझै पनि युट्युब च्यानलमा गएर हेर्न सकिन्छ, सरोज घिमिरे युट्युब च्यानलमा छ। त्यो चाहिँ हामीले सिजन 2 लकडाउनले गर्दाखेरि स्पेसल चाहिँ त्यसैले थला पारिदिएको हो। अनि हामी धेरैजना पार्टनर पनि थियौँ त्यसमा, अलिकति मनमुटाव भएको कारणले गर्दा पनि त्यसलाई माथि लानै सकेन, हालत खराबै भयो।
त्यही भएर हालत खराबै भयो त्यसको। ओके, त्यो ब्रान्डलाई मैले सुनेअनुसार अब यो सत्य होला नहोला, मैले चाहिँ अब बुहारी च्यानलमा त्यो नाम चेन्ज गरेर रामचन्द्रकै नाम बनेर हालत खराब आउन सक्छ भन्छन्, यो सत्य हो?
अब त्यो यसै भन्न सकिन्न, अहिले मैले त्यो माइन्ड मेकअप गरेको छैन। त्योभन्दा पनि मैले अर्को प्रोग्राम चाहिँ सोचिरहेको हो। हालत खराब यस्तै यस्तै नै हुनसक्छ, सामाजिक पारिवारिकै हुनसक्छ।
यस्तै सिरियल हो सामाजिक।
अनि तपाईँको हालत खराब पनि ब्रान्ड चाहिँ मसँगै छ अहिले। त्यसमा जति लस भयो त्यो मैले जिम्मा लिएर ब्रान्ड आफैले जिम्मा लिएर राखेको छ राख्न चाहिँ।
ओके, त्यो अल the best. तपाईँले जे दुःख गर्नुभएको छ, हिजोको सङ्घर्षले फेरि जिउन सिकाएको राम हो। रामको सङ्घर्षका कहानीहरू अहिले एकैछिनपछि म सोध्छु, तपाईँबाट सुरु गर्छु। तपाईँलाई गाउँमा चाहिँ के भनेर बोलाउँथे?
गाउँ भन्नाले नि मेरो जन्मस्थान चाहिँ बालाजु नै हो।
बालाजु। ए बालाजु कुन ठाउँ?
म बालाजुको स्थानीय नै हुँ। मेरो घर चाहिँ पहिला मनमैजु जाने बाटो फुटुङ भन्ने छ, त्यहाँनिर थियो। अनि पछिबाट सिफ्ट भएर चाहिँ यता बालाजु गङ्गाहालपट्टि आएको।
ए भनेको त तपाईँको त पुर्खा नै काठमाडौँको बालाजु है।
हजुर,
बालाजुमा पनि त तपाईँको नाम थियो होला नि पहिला, चाहिँ के थियो?
अनिता नै भन्नुहुन्थ्यो। अनि अनिता भन्नुहुन्थ्यो सबैजनाले, किनभने सर्टकटमा अनु पनि भन्नुहुन्छ, आरुषि भनेर पनि चिन्नुहुन्छ।
ए सुरुदेखि अनिता भन्ने भयो। ए हो, त्यही भएर मैले केही न केही त उपनाम होला भनेर आरुषि, अनिता, अनु होइन?
हजुर, अनु सबैले माया गरेर अनु भन्नुहुन्छ। अनि त्यसपछि मैले फर्स्ट म्युजिक भिडियोहरू गरिरहेको थिएँ, त्यो म्यामसँग काम गरेपछि म्युजिक भिडियोहरू गरिरहेको थिएँ। अनि त्यतिखेर चाहिँ साथीहरूले नै आरुषि नाम राख है भनेर भनेको, ल हुन्छ भनेर।
ए म्युजिक भिडियोमा नाम आरुषि पनि भयो।
अनि आरुषि नै भयो। अनि पछि यताउति सुन्दै जाँदाखेरि भोलि पर्सि नागरिकतामा जे नाम छ त्यही राख्नुपर्छ, प्रब्लमहरू हुन्छ भनेर अनिता चेन्ज गरेँ। तर मेरो त्यो साथीहरूले सबैजनाले आरुषि नै भन्नुहुन्छ।
ओके, अहिले पनि।
हजुर,
ओके, आरुषि भए पनि अनिता भए पनि तपाईँको परिचय आज जे बनेको छ होइन, त्यो परिचय कमला चाहिँ एकदमै स्थापित भयो।
कमला।
अब यो कमलाको पनि छुट्टै कहानी चाहिँ मैले रामजीलाई सोधिहाल्छु होइन, किनकि रामजीको श्रीमतीको नाम खास कमला हो होइन, त्यही भएर नि होला कि जस्तो लाग्छ मलाई चाहिँ रामजी होइन।
हजुर
यो नाम अब राम तपाईँकै भइहाल्यो, रियलमा रामचन्द्र भइसकेपछि राम नाम भइहाल्यो, कमला तपाईँले खास श्रीमतीकै नामलाई जुराएको हो
त्यही नै हो, यस्तो भयो। यो नाम जुराउँदा म मात्र थिइनँ, मसँग सरोज घिमिरे सर पनि हुनुहुन्थ्यो। यो दुइटै क्यारेक्टरको नाम दिने चाहिँ उहाँ नै हो। उहाँले नै भन्नुभयो, ल सर छोराको नाम राम राखौँ, अनि लेडिज बुहारीको के राख्ने त भनेर एकछिन हामी छलफल गर्दा ए भाउजूकै नाम राखिदिउँ न त, कमला राखिदिउँ भनेर सरोज सरले भन्नुभयो। अनि खासमा अनि रामको क्यारेक्टर पनि सरोज सरले नै गर्नु भनेर मैले प्रेसर गरिरहेँ। त्यतिखेर उहाँ म त डाइरेक्सन मात्र गर्ने, उहाँ चाहिँ खेलिरहेको भएर मलाई क्यामेरा फेस गर्न अलिक गाह्रो हुन्छ भनेर मैले नगर्ने भनेको। सुटिङको अघिल्लो दिनसम्म रामको हो थाहा थिएन।
भनेको एक्कासी बनेको त्यो राम।
अनि उसले जब
सरोजजीसँग कसरी छुट्यो तपाईँहरूको यो सम्बन्ध?
होइन यो उहाँ अलिकति सेन्टिमेन्टल भन्दा पहिला चाहिँ कमेडी गर्नुहुन्थ्यो, होइन म सेन्टिमेन्टलतिर लाग्नुहुन्न, कमेडी नै गर्छु भनेर जानुभएको जान चाहिँ।
कमेडी नै हो।
अनि हुन त अहिले पनि सेन्टिमेन्टलै गरिरहनु भएको छ। त्यो कुन मनमुटाव भएर चाहिँ गरेको, उहाँको अहिले परिवार छ,
कुन छ राम्रै चलिरहेको छ?
ठिकै छ, अहिले 5-6 लाखको हाराहारी छ।
5-6 लाख। ओके, सिरियलबाट फाइदा घाटाको कुरा पछि जोडौँला, तपाईँको थोरै सङ्घर्षको कुरा जोडौँ न। रामेछाप त्यो पनि एकदमै दुर्गम भेगमा जन्मिनु भएको तपाईँ आज पनि त्यो ठाउँमा बल्ल मोटर बाटो राम्रोसँग गएको छ होइन। अब मेरो घरभन्दा पारी तपाईँको घर भएको हुनाले त्यो देखेको छु, त्यो एउटा सङ्घर्षले जिएको तपाईँ, त्यो हिजो राति निन्द्रा मारेर भोक मारेर हिँडेको राम होइन, र आजको राममा के भिन्नता पाउनु भएको छ?
होइन यस्तो छ, अब अलिकति आर्थिक अवस्थामा धेर थोर सुधार भएको होला। सङ्घर्ष त मैले अहिले पनि गरिरहेको छु, अहिले पनि अब रात दिन
अहिले तपाईँ त्यो सङ्घर्ष गर्दै हुनुहुन्छ कि अहिले निरन्तरताको, त्यो बेलाको सङ्घर्ष थियो सफलताको लागि होइन, सफलताको लागि हुनु र सफल भइसकेपछि त्यसलाई निरन्तरतातिर डोर्याउनु त फरक छ।
यस्तो छ। अब पहिलाको सङ्घर्षमा त धेरै दुःख गरियो होइन। अब यही फिल्डमा अब रामेछाप हुँदै मन्थली हुँदै काठमाडौँ आइपुग्यो। काठमाडौँमा पनि यहाँ आफ्नो चिनजानका खासै कोही पनि थिएनन्, त्यसको सङ्घर्ष गरेर बस्यो यहाँ पनि। अनि तपाईँको कलाकारितामा लागिकन पनि धेरै सङ्घर्ष गर्यो। अब त्यतिखेरको सङ्घर्षमा चाहिँ धेरै दुःख कष्ट थियो भने अहिले चाहिँ जे होस् अहिले सन्तुष्ट छु, त्यति चाहिँ फरक
सन्तुष्टि छ, कसैले ठिक्क पऱ्यो भन्ने ठाउँ छैन होइन?
छैन।
आज जे गरिरहनु भएको छ सबैको आँखामा होइन, अब तपाईँ नजरभित्र पर्नु भएको छ। बुवा मम्मीले के भन्नुहुन्छ?
बुबा मम्मी अहिले एकदम खुसी हुनुहुन्छ। सुरु सुरुमा चाहिँ बुबा मम्मी गाउँ सबैजनाले लगभग कलाकारितामा लागेको 2-3 वर्षसम्म चाहिँ अब लगभग यो डुबायो, यो सकियो, यो काम नलाग्ने भयो भनेरै सबैले मलाई डाइरेक्ट पनि भन्थे क्या।
डुबायो तपाईँ राम्रै पेसा पनि गर्नुहुन्थ्यो त्यो बेला है,
त्यतिखेर म कलाकारितामा लाग्नुभन्दा अगाडि आल्मुनियम कम्पनीमा गर्थेँ।
मलाई थाहा छ। त्यहाँबाट राम्रै इन्कम गर्नुहुन्थ्यो,
त्यहाँबाट पनि राम्रै थियो। त्यसपछि यता आएपछि त्यहाँको जागिर छोडी डुबाइयो।
त्यहाँको कमाएको जति यता डुबाउनुहुन्थ्यो।
यता डुबाएपछि त्यहाँको जागिर पनि लगभग त्यो भूकम्प आएपछि आल्मुनियमको कामहरू कम हुन लाग्यो, अनि कम्पनी पनि बन्द भयो। मैले जागिर छोडिगएँ अनि यताको यतै भयो।
त्यो एउटा सङ्घर्ष थियो भनौँ न। आज पनि तपाईँले त्यो दुःख गर्नुभएको थियो र त्यो खर्च यता म्यानेज गर्नुभएको थियो र केही भएको छ नि त होइन? तपाईँ नत्र विदेशतिर हुन्थ्यो होला, त्यहाँबाट डुबिहाल्यो केही पनि नगर्ने भनेर।
हो नि, लगभग अब तपाईँको यही कलाकारितामा लागिकन पनि पहिलो पहिलो फेजमा सबैले विदेश जा भनेर प्रेसर गर्थे। अब जापान ट्राई गरेँ, सम्भव भएन, अस्ट्रेलिया सम्भव भएन, 2-3वटा देश ट्राई गरेपछि फेल भइयो। अब मसँग अप्सन थियो खाडी मुलुक जाने। त्यसको लागि पनि लगभग अन्तिम अन्तिम चरणमा चाहिँ अब चाहिँ जानुपर्छ कि यहाँ केही नहुने हो कि भन्ने कन्डिसनमा पुगेर अनि फेरि यतै फर्कियो।
तपाईँ बुवा मम्मीको अगाडि कहिलेकाहीँ त्यो सिरियल हेरेर सँगै रुनु भएको छ? कुनै भएको छ?
होइन, त्यस्तो यस्तो जस्तै के छ भने आफैले बनाएको भएर होला होइन, त्यति रुन चाहिँ आउँदैन। त्यो रुने नै गरी त आफूले सबै लेखनदेखि सबै आफूले गरेको नि त, यो यस्तो गरी बनाएको हो भने थाहा हुन्छ। त्यो भएर त्यस्तो रुन चाहिँ त्यस्तो चाहिँ छैन।
बुवा मम्मी चाहिँ रुनुहुन्छ कहिलेकाहीँ यो कथाहरू हेरेर?
मम्मी चाहिँ खुब हेर्नुहुन्छ, बुबा त त्यति हेर्नुहुन्न, भ्याउनुहुन्न, मम्मी चाहिँ खुब हेर्नुहुन्छ।
तपाईँ अनु भने अब सजिलो नाम पनि होइन, अनिता भन्दा तपाईँलाई कहिलेकाहीँ होइन तपाईँको बुवा मम्मीको अगाडि त्यो सिरियल हेर्नु भएको छ तपाईँले, अनि त्यहाँ कहिलेकाहीँ बुवा मम्मीले एक खालको रियाक्सन दिनुभएको छ?
मेरो मम्मी हुनुहुन्छ, बाबा चाहिँ हुनुहुन्न। मम्मीसँग पनि हेर्छु अनि रुनुहुन्छ। कुनै कुनै सिनहरू चाहिँ यस्तो हुन्छ कि त्यो आफ्नै जीवनमा घटेको घटनामा पनि आधारित हुन्छ नि त होइन। अनि त्यो टाइममा चाहिँ यस्तो त्यो आफूले आफूले गरेको एक्टिङ गरेको हो भन्ने कुरा थाहा हुन्छ होइन, तर पनि कस्तो रुन आउँछ कि, अनि म त रोएर बसिरहेको हुन्छु अनि त्यो आँसु झरेको पनि थाहा हुँदैन क्या। कुनै कुनै सिचुएसनले चाहिँ त्यस्तो गर्छ अनि रुन्छ, अनि आफूले गरेको हेरेर नि आफै रुने हो त भनेर अझ सम्झाउनुहुन्छ, तर मम्मी पनि रोइरहनु भएको हुन्छ कि।
ओके, अब मैले यहाँ कुरा जोडिहालेँ, बुबा हुनुहुन्न भन्नुभयो, खास के भएको हो?
मेरो बुबालाई चाहिँ ब्रेन ट्युमर भएको
कति वर्ष अगाडिको कुरा हो?
23 वर्ष अगाडि।
तपाईँलाई राम्रोसँग बुबाको अनुहार पनि याद छैन?
अनुहार चाहिँ याद छ मेरो, खोइ मेरो त्यो के हो, गड गिफ्टेड हो कि के हो भन्ने चाहिँ त्यो, तर मेरो मेमोरी चाहिँ त्यो हुन्छ नि, बच्चा बेलामा मलाई जसले जे जे गर्यो त्यो सबै याद छ। बाबा के भएर बित्नुभएको, कस्तो कन्डिसनमा बित्नुभएको भनेर त म त्यतिखेर 5 वर्ष थिएँ।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ त्यो बेला? 5 वर्ष है।
हजुर।
5 वर्षको उमेरमा बुबा गुमाउनु भयो। आज तपाईँ यो जुन ठाउँमा हुनुहुन्छ होइन, सबै सफलता जहाँ हिँड्दा पनि अनिता भनेर चिन्नुहुन्छ, कतिले कमला भनेर पनि चिन्नुहुन्छ होइन।
कमला भनेर धेरै चाहिँ कमला।
कहिलेकाहीँ म यो सफल जहाँ छु त्यो चिज आज मेरो बुबा जीवित रहनु भएको भए, देखाउन पाएको भए हुन्थ्यो भन्ने कहिलेकाहीँ खड्किन्छ मनमा?
एकदमै खड्किन्छ। म एकदम धेरै मिस पनि गर्छु बाबालाई, किनकि बाबाको माया मैले पाइनँ। अनि सिरियलमा लक्ष्मण बुबा हुनुहुन्छ, अनि उहाँसँग गर्दाखेरि चाहिँ त्यो एक्टिङ गर्दाखेरि त मलाई मेरो बाबा नै आउनु भयो जस्तो फिल हुन्छ क्या। अनि कस्तो त्यो के अरे हाँसेर गर्नेछ भने पनि कस्तो रुन मन लागेको जस्तो। अनि मिस चाहिँ एकदमै धेरै गर्छु बाबालाई, किनकि बाबाको माया पाइनँ। अनि त्यसपछि मम्मीको पनि, मम्मी काममा बिजी बिजी भएको भएर अब मम्मी त ठुलो हुनुभयो नि त बाबा बित्नु भएपछि, अनि मम्मीको पनि खासै त्यो मम्मी टाढा टाढै काममा बस्ने, भाइ र म मात्र घरमा बस्ने, दाइ नै हुनुहुन्छ तर दाइ छुट्टै बस्नुहुन्छ मेरो। अनि भाइ र म मात्र बस्ने भएको भएर त्यो बाबा मम्मीको माया नै अलिकति कम भयो जस्तो लाग्छ।
ममता नै भएन तपाईँप्रति। अनि अहिले मम्मीले भन्नुहुन्छ मैले काम गर्नु परेर तिमीलाई माया दिन सकिनँ भनेर।
कहिलेकाहीँ त्यस्तो भन्नुहुन्छ, म आफै पनि गुनासो चाहिँ गर्छु।
किनकि त्यो बचपनको बेलामा त एकदमै धेरै मायाको खाँचो हुन्छ नि त, कसैले केही भन्यो भने पनि, कसैले त यस्तो खालको भन्यो भने मम्मीलाई सुनाऊ, मम्मीले अरूलाई गाली गरिदियोस् भन्ने टाइपको हुन्छ नि। त्योहरू चाहिँ नपाएको भएर मम्मीसँग कहिलेकाहीँ रिसाउँछु पनि म, तपाईँले हामीलाई छोडेर जानुभयो। मम्मी त यस्तो 2-3 महिना 2-3 महिनै बाहिर जानुहुन्थ्यो, मतलब देश चाहिँ होइन, मेरो के अरे मम्मीले चाहिँ त्यो बिल्डिङहरूमा काम गर्नुहुन्छ।
कुन देश छ?
अनि त्यो बिल्डिङको काम त नसकिसके, हजुर चिफ मार्बलको काम गर्नुहुन्थ्यो त्यो टाइममा चाहिँ।
कन्स्ट्रक्सन।
अनि अब कहिले पूर्व चौतारा यता हस्पिटलको काम, त्यो हस्पिटलको कामहरू हुँदाखेरि त्यहाँ बनाउँदाखेरि त्यसरी छोडेर जानुहुन्थ्यो। अनि त्यो टाइममा चाहिँ एकजना मात्र साथमा भइदिएको भए पनि कति धेरै आँट आउँथ्यो भन्ने टाइपको। कुनै कुनै बेलामा त बच्चा बेलामा त डर पनि हुन्छ नि त होइन। अब डर लाग्दाखेरि कसैले केही भन्दाखेरि ओहो के गर्देला कि कस्तो होला कि भन्ने टाइपको हुन्छ नि। त्यो टाइममा नपाएको भएर चाहिँ गुनासो चाहिँ गर्छु मम्मीलाई अहिले पनि।
बुबाको अभाव चाहिँ कुन बेला तपाईँलाई बढी खट्किन्छ?
मलाई हरेक टाइममा नै खड्किन्छ, किन मम्मी त साथमा हुनुहुन्छ तर बाबा हुनुहुन्न नि त। अनि अरूहरूको यस्तो बाबाहरूलाई मिस गरेको देख्दाखेरि, बाबाले छोरीहरूलाई माया गरेको, मेरो साथी इभन मेरो साथीहरू पनि धेरै हुनुहुन्छ, अनि त्यो गरेको देख्दा ए मेरो बाबा हुनुभएको भए पनि सायद मलाई यति धेरै माया गर्नुहुन्थ्यो कि माया नगरे पनि साथमा भइदिएको भए साथ जस्तो ठुलो कुरा अरू केही पनि हुँदैन नि त, त्यो फिल चाहिँ हुन्छ।
जिन्दगीको सबभन्दा महत्त्वपूर्ण पाठ पनि हो होइन। दुई रथ, एक रथको दुई पाङ्ग्रा भन्छन् आमा बुबा, दुःखमा होस् या सुखमा होस्। कुनै दिन बाबालाई सम्झेर एकदम रुनु भएको यादहरू छन् त्यस्ता?
एकदमै त्यो मैले स्ट्रगल गर्दा गर्दाखेरि पनि मान्छेहरूले चाहिँ धेरै नै अब यसलाई नगराएको भए हुने यस्तो त्यस्तो भन्ने टाइममा चाहिँ बाबा मात्र साथमा भइदिएको भए मेरो छोरीले त्यस्तो गरेको थिएन भन्नुहुन्थ्यो कि भनेर त्यो टाइममा चाहिँ एकदम धेरै सम्झेर रुने गर्छु। तर मम्मीसँग कहिलेकाहीँ अब गुनासो गर्दाखेरि पनि गर्छु, तर मम्मीले पनि दुःख गर्नुभएको त मेरो र भाइको लागि नै त हो नि भन्ने पनि बुझ्छु, अनि फेरि आफ्नो मनलाई पनि सम्झाउँछु।
अहिले त मम्मी तपाईँकै साथमा बस्नुहुन्छ।
हजुर, अहिले त मम्मी हुनुहुन्छ।
तपाईँको लागि मम्मीले विवाह नै गर्नु भएन?
अह अह गर्नु भएन। बाबा बित्दाखेरि मम्मी त्यस्तै 35 होइन 32 33 त्यस्तै हुनुहुन्थ्यो त्यो टाइम हुनुहुन्थ्यो। अनि तर हामी तिनजना हो, भाइ म दाइ, अनि हाम्रो लागि गर्नु भएन। तर स्ट्रगल धेरै गर्नुभयो। मम्मीले गरेको स्ट्रगलहरू देख्छु अनि सोच्छु मम्मीले यति धेरै स्ट्रगल गर्नु भएको छ हाम्रो लागि, मैले पनि मम्मीलाई केही गर्नुपर्छ, मम्मीको लागि केही गरेर देखाउनुपर्छ। अरू अब मम्मीलाई त धेरै थरीका कुराहरू भन्नुहुन्थ्यो नि त होइन, के अरे अब छोरी छ तिमी छ बिहे गरेको छैन टाइपको कुराहरू गर्दाखेरि होइन, मम्मीहरूलाई यस्तो, मम्मीलाई यस्तो भन्दाखेरि चाहिँ यो समाजमा मैले यस्तो गरेर देखाउनुपर्छ भनेर मलाई चाहिँ बच्चादेखि नै दिमाग त्यस्तो आउने क्या, होइन मलाई यस्तो भनेको मान्छेलाई चाहिँ म यस्तो गरेर देखाउँछु, बोलीले भन्दा म कामले देखाउँछु भन्ने सोचहरू हुन्थ्यो। अनि त्यसरी गरेर अनि अहिले राम्रै भइरहेछ। कहिलेकाहीँ गुनासो पनि गर्छु, तर गुनासो गर्ने नै आफ्नोलाई हो नि त होइन।
दसैँको बेलामा चाहिँ जस्तो त्यो सब त अघि नै त्यही बाबाकै कुरा जोडिहाल्नुभयो, दसैँको बेलामा सबै आशीर्वाद चाहिँ सकभर बाबाको लिनु भन्छन् नि होइन, ठुला बडा भनेकै बाबा हुन्छन् त्यो परिवारको। त्यो बेलामा वरिपरि बाबाको झल्को कतिको आउँछ?
एकदमै धेरै आउँछ, किनकि अब सानो बेलामा बाबालाई टिका लगाइदिनु भएको याद छैन, त्यो कुरा चाहिँ याद छैन। अनि अब मम्मीले त लगाइदिनुहुन्छ, तर पनि मम्मी पनि आफ्नो ठाउँमा एकदमै स्ट्रगल गरेर गर्नुभएको छ, तर बाबाको ठाउँ भने बाबाको ठाउँ हुन्छ, मम्मीको ठाउँ भने मम्मीको हुन्छ नि। चाहे जति नै यसलाई म बाबाको पनि माया दिन्छु आमाको पनि माया दिन्छु भन्दा पनि तर केही न केही कुरामा चाहिँ खड्किन्छ जस्तो लाग्छ।
तपाईँ त्यो कुरा जस्तो कहिलेकाहीँ रामजीको बाबा हेरेर पनि त चित्त बुझाउनुहुन्छ होला नि होइन?
मैले त दाइको बाबालाई देखेकै छैन।
देख्नु भएको छैन, तर ठिक छ तपाईँले
फोटोहरूमा चाहिँ दाइले अपलोड गर्नुभएको चाहिँ देख्छु, अनि देख्दाखेरि चाहिँ दाइले स्ट्याटस नै हाल्नुभएको हुन्छ नि, दाइको नि बाबा हुनुहुन्छ मेरो मात्र किन नभएको होला भन्ने जस्तो लाग्छ। अनि धेरै जस्तो गुनासो चाहिँ मलाई भगवान्प्रति हुन्छ, म मान्छु पनि एकदमै धेरै, गुनासो नि धेरै गर्छु भगवान्लाई, रुन्छु पनि भगवान्कै अगाडि।
के भनेर
किन मलाई मात्र यस्तो किन गर्नुभएको, के अरे मैले केही नगर्दाखेरि पनि मेरो साथमा बाबा छैन, मम्मी हुनुहुन्न, त्यो टाइममा मम्मी हुनुहुन्न, के अरे मलाई मात्र किन यति धेरै दुःख दिनुभएको, यति धेरै टेन्सन किन दिनुभएको मलाई मात्र भन्ने त्यो गुनासो हुन्छ नि भगवान्। अब जहाँ आस्था हुन्छ त्यहीँ त गुनासो गरिन्छ नि त होइन।
त्यो भने पोख्ने होइन।
अनि त्यसरी चाहिँ म धेरै इभन अहिले पनि कुनै कुनै कुराले आफूलाई एकदम धेरै चित्त दुखेको बेलामा कि घरमै बस्छु कि नभए पशुपति जान्छु अनि गुनासो गर्छु अनि रुन्छु। मेरो साथीले यो पशुपति आयो भने जहिले रुन्छ नआइज भन्छ नि।
अब यो सिरियल देखाउन पाएको भए कसलाई देखाउन चाहिँ मन छ? मिल्ने देखाउन पाए
मिल्ने भए त बाबालाई नै यस्तो गरेँ, बाबा हजुरको छोरीलाई मान्छेहरूले यस्तो भन्थे, यस्तो गर्न सक्दिनँ अनि त्यस्तो छोरी मान्छे यताउति भन्थे, तपाईँको छोरीले यस्तो चाहिँ गर्यो है भनेर देखाउन मन थियो।
छोरी मान्छे
बाँकी समाजको मान्छेलाई देखाउन मन थियो, अहिले देखाइरहेको छु।
देखेर
अब आगामी दिनहरूमा पनि, अहिले त सबैजनाले राम्रो भन्नुहुन्छ, तर पनि बाहिर राम्रो भने पनि भित्र के थाहा।
कुरा काट्छन् नि होइन, कुरा काट्ने समाजमा छौँ हामी।
हजुर हजुर एकदम। अनि गरेर देखाइरहेको छु। अनि अहिले चाहिँ समाजको मान्छेले पनि ओहो यसले यस्तो गर्दिनँ भन्ने, यस्तो गर्दैन होला भन्ने सोचेको थिएँ, यो जस्तो चाहिँ यहाँ समाजमा कोही पनि छैन है भन्ने टाइपको कुराहरू गर्दा खुसी लाग्छ।
उहाँको यो अलिकति कुराकानीकै क्रममा उहाँको जीवनको त्यो भावुक पलहरू हामीले सम्झ्यौँ होइन। कति महत्त्व छ परिवारको, हेर्नुहोस् त, बाबा हुन् या आमा हुन् होइन।
एकदम एकदम छ सर। जस्तै अनिताले भनिरहँदा जस्तै लक्ष्मण बा र उसको सिन गर्नलाई मलाई छुट्टै मजा लाग्छ कि दुईजनाले ऊ बाले पनि आफ्नै छोरी हो कि भन्ने बाको नि बाले अहिले पनि भन्नुहुन्छ, मेरो उयो अनिता अगाडि आएपछि मलाई आँसु आउँछ भन्नुहुन्छ कि। अनि दुईजनाको सिन गर्दा सेन्टिमेन्टल सिन छ भने त्यो आँसु हाल्नै पर्दैन, अटोमेटिक आँसु झर्छ। कतिपय कन्डिसन त यस्ता छ मैले टेक रोकेर क्यामेरा अफ गर्नुहोस् है सर एकछिन भनेर अफ गरेर राखेर कति रुन्छन् रुन दिएर अनि टेक लिएको अवस्था नि छ। एउटा जुन अब एउटा बुबा नहुनेलाई बुबाको महत्त्व कति हुँदो रहेछ भन्ने चाहिँ त्यो सिन गर्दा मैले भोगेको कुरा चाहिँ क्या।